के अनमोलले गरेकै हुन् त प्रदीप पलको अपमान? यति बेला बर्षा राउत र निखिल उप्रेतीको भिडन्त कसले जित्ला यो बाजी? आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला filmy.com हामीलाई हेर्दै हुनुहुन्छ। आज हामी तपाईलाई हाम्रो च्यानलको दोस्रो भिडियो प्रस्तुत गर्दैछौँ। यदि तपाईलाई हाम्रो यो भिडियो मन पर्यो भने सेयर गरिदिन, लाइक गरिदिन नभुल्नुहोला अनि प्लिज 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 हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन पनि नबिर्सिनुहोला। हामी तपाईलाई चलचित्र सम्बन्धीका विभिन्न गतिविधि राख्छौँ। हजुर, आज पनि हामी तपाईको लागि दुईटा त्यस्ता न्युज लिएर आएका छौँ, निकै नै जल्दो बल्दो न्युज। मैले अस्ति भर्खरै पनि तपाईको लागि अनमोलको बारेमा कुरा गरेको थिएँ। अस्ति राखेको या त पहिलो भिडियोमा हामीले अनमोलको फ्यानको लागि दुःखको कुरा भनेर राखेका थियौँ, किनकि उनले ब्याचलर पार्टी छोडेका थिए, जुन अनमोलको फ्यानको लागि दुःखको कुरा थियो। यति बेला अनमोल युएसमा छन् फिल्म ए मेरो हजुर 3 को छायाङ्कनको लागि। उनी जाने बेलामा एयरपोर्टमा पत्रकारहरूसँग कुराकानी गरेका थिए र पत्रकारहरूसँग कुराकानीमा ब्याचलर बन्टी अब कसले गर्दा सुहाउँछ त भनेर कुरा गर्दाखेरि उनले सलिन, पल, प्रदीप तीनजनाको नाम लिएका थिए। जसले गर्दा पनि हुन्छ नि, जसलाई गर्नुहुन्छ, जसले गर्नुहुन्छ राम्रो गर्नुहुन्छ भनेका थिए। यसै विषयमा हुन त कहिलेकाहीँ कुराकानी गर्दाखेरि बोल्दाखेरि नराम्रो बोलिएको हुन्छ जस्तो लाग्दैन आफूलाई, तर त्यो कुराले भने गलत अर्थ लगाइदिइरहेको हुन्छ। अनमोलको यो कुरालाई अहिले फिल्म इन्डस्ट्रीमा निकै नै गलत अर्थ लगाइराखिएको छ। उनले पल, प्रदीप, सलिन मानको चाहिँ अपमान गरेको हो त भनेर चर्चा परिचर्चा भइरहेको छ। के भन्नुहुन्छ तपाईँ? अनमोलले यी नेपाली फिल्म इन्डस्ट्रीका नायकहरूलाई साँच्चीकै अपमान गरेका हुन् त? कमेन्ट गर्नुहोला कमेन्ट बक्समा। अब भने अर्को समाचार तपाईको लागि म राख्छु। अर्को समाचार निखिल र वर्षाको भिडन्त, यानि कि बर्षा राउत अभिनीत चलचित्र र निखिलको भिलेन चौका दाउ र निखिलको भिलेन यति बेला भिडन्तमा लागिरहेका छन्। हुन त गएको 3 सातादेखि हामीले नेपाली चलचित्रको त्यति धेरै नाम सुन्न पाइरहेका थिएनौँ रिलिज हुने चलचित्रको। कारण हुन सक्छ बलिउडको निकै नै चर्चामा रहेका दुई फिल्म जिरो र सिम्बाको डरले पनि हो कि भन्ने कुरा पनि सुनिन्छ। त्यो के हो, तपाईलाई के लाग्छ, त्यो चाहिँ तपाईले कमेन्ट बक्समा लेख्नुपर्ने हुन्छ हामीलाई। 3 हप्ता नेपाली हलमा बलिउड फिल्मले आफ्नो वर्चस्व जमाएपछि यस हप्ता भने एक कमेडी र एक एक्सन नेपाली फिल्मको भिडन्त सुरु भएको छ। खडेरी लागेको फिल्मको व्यापार चलायमान बनाउन यस हप्ताका लागि पुरेन्द्र झा निर्देशित फिल्म चौका दाउ र देवेन्द्र पाण्डेको भिलेनले एकसाथ प्रदर्शन आरम्भ गरेका छन्। बिल्कुलै फरक धारमा निर्माण भएका कारण दुई फिल्मलाई भिडन्तको असर नपर्ने फिल्मी पण्डितहरूको चाहिँ विश्लेषण रहेको छ, यानि कि फिल्म विश्लेषकहरूको चाहिँ विश्लेषण रहेको छ। एक्सन स्टार निखिल उप्रेतीको लिड रोल रहेको भिलेनमा शिल्पा पोखरेल, कपिल खत्री, निशा अधिकारी लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ भने कपिल स्वयंले फिल्म निर्माण गरेका हुन्। फिल्ममा तराई र पहाडको प्रेमको द्वन्द्वात्मक कथालाई देखाइएको छ। गत वर्ष प्रदर्शनमा आएको फिल्म पिन्जडा ब्याक एगेन पछि पर्दामा नदेखेका निखिलका फ्यानका लागि यो फिल्म लामो समयपछिको प्रतीक्षामा निखिललाई देख्न सक्नुहुनेछ। उनको एक्सनको फोका फ्यानलाई भिलेन र केही हदसम्म भए पनि सन्तुष्टि दिने विश्वास निर्माण टिमको छ। यो फिल्मले सिङ्गल स्क्रिनमा राम्रो हात पारेको कुरा पनि आएको छ। यसअघि संरक्षण निर्देशन गरेर निकै नै तारिफ बटुलेका पुरेन्द्रुले चौका दाउमा 4 अधवयसी पुरुषको युवतीको प्रेम प्रस्तुत गरेका छन्। फिल्ममा सन्तोष पन्त, विल्सन विक्रम राई, रविन्द्र झा, तैयब शाह छन् भने उर्वशीको भूमिकामा अभिनेत्री बर्षा राउत छिन्। चौका दाउको कथा वरिष्ठ सङ्गीतकार तथा गायक समुचित बास्कोटाको हो। दीर्घ गुरुङले खिचेको फिल्ममा मित्र डी गुरुङको सम्पादन रहेको छ भने सौर्यजित बास्कोटा र मनोज राज भण्डारीको निर्माण रहेको फिल्ममा रोशन श्रेष्ठको द्वन्द्व, बसन्त श्रेष्ठ र भीमफेदी गाइजको कोरियोग्राफी रहेको छ। हजुर, मैले तपाईँको लागि दुईटा न्युज राखेँ। तपाईँलाई आजको हाम्रो न्युज कस्तो लाग्यो, हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि तपाईँले हाम्रो channel please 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 subscribe गरेर हामीलाई हेल्प गरिदिनु होला। Thank you.